हाम्रो धेरै आयोजनाहरू चाहिँ रन अफ the river टाइपका छन्, नदी प्रवाही। अब नदी नालामा अब जल सतह होइन, अब डिस्चार्ज घट्दै जाँदाखेरि उत्पादन पनि स्वाभाविक रूपमा घट्छ। हामी कार्तिक मङ्सिरको दोस्रो हप्तासम्म हाम्रो कम्फर्टेबलै हुन्छ। त्यसपछि पनि अब यो वर्ष पनि धेरै आयोजनाहरू थपिएका छन् र हामी अब हिउँदमा स्वाभाविक रूपमा केही परिमाणमा भारतबाट विद्युत आपूर्ति पनि गर्नुपर्ने हुन्छ। हामीले त्यो व्यवस्था मिलाउनलाई त्यसको सबै तयारी पुरा भइसकेको छ। हामीले असोजको 12 गते र 13 गते सूचना निकालेका छौँ। उहाँहरूलाई चाहिँ अब 21 दिनको म्याद दिएर कार्तिक 2 गतेभित्र बक्यौता तिर्न आउनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ र हाम्रो सञ्चालक समितिले 28 किस्तामा बक्यौता तिर्ने चाहिँ एउटा व्यवस्था पनि गरेको छ। र अब हामीलाई के आशा छ भने उहाँहरू चाहिँ हाम्रो सूचनालाई होइन, हाम्रो अनुरोधलाई स्वीकार गरेर आउनुहुन्छ भन्ने हामीलाई आशा छ। प्रसारण लाइन निर्माणमा ढिलाइ भएको पक्कै हो। त्यसमा दुई तिनवटा कारण, मेजर कारणहरू छन्। अब एउटा चाहिँ यो वन तथा रुख कटानको समस्याहरू छ होइन, त्यसमा त्यो प्रक्रियागत समस्यै छ, धेरै अलिकति ढिलो हुने, त्यो आफ्नो पाटोमा छ। अब त्यसमा चाहिँ अब अहिले चाहिँ को सरकार पनि चाहिँ यसलाई छिटो गर्नुपर्छ भन्ने उसमै रहेको बुझिन्छ। र बाँकी चाहिँ केही सामाजिक इस्युहरू पनि छन्। अब त्यो आफ्नो ठाउँ भएर प्रसारण लाइन लान नदिने, अवरोध गर्ने, अब त्यस्ता खालका समस्याले गर्दा पनि अब प्रसारण लाइनहरूको निर्माणमा केही चुनौती छ। र अर्को कुरा चाहिँ भौगोलिक अवस्था पनि हो। अब हाम्रो धेरै जसो आयोजनाहरू उत्तरतिर छन्, पहाडमा छन्, अनि खपत हुने ठाउँ लोड सेन्टर दक्षिणमा छ। त्यो उत्तर दक्षिण प्रसारण लाइनहरू बनाउँदाखेरि एकदमै कठिन भूगोल पार गरेर जानुपर्ने हुन्छ र काम गर्ने समय थोरै हुन्छ, बर्खामा त कामै गर्न सकिँदैन होइन। र त्यो थोरै 5-6 महिना मात्रै वर्किङ टाइम हुन्छ कतिपय ठाउँमा। कतिपय अवस्थामा यो ग्लोबल कन्टेक्स्टले पनि चाहिँ मेटेरियलहरू सर्टेज हुने होइन, त्यस्तो कारणले गर्दा पनि केही केही ढिलाइहरू छन्। तर मूलत चाहिँ नै सामाजिक अवरोध चाहिँ, जहाँ चाहिँ स्थानीय अवरोधले गर्दाखेरि प्रसारण लाइनमा धेरै ठुलो समस्या छ। अब यो लोडसेडिङ भन्ने यो भाषा चाहिँ अब प्रयोग भएको पाइन्छ धेरै होइन, त्यो लोडसेडिङ होइन। लोडसेडिङ भनेको चाहिँ कस्तो हो भने आपूर्तिमै समस्या छ, छैन, सोर्सै छैन भने ल पुग्दैन है भनेर काट्ने हो होइन। र यो चाहिँ अलिकति यो पुग्दैन भनेर त्यसरी व्यवस्थापन गर्ने प्रक्रिया लोडसेडिङ हो। त्यसलाई पनि तर यो हाम्रो प्राविधिक गडबडी हुन्छ, सिस्टम ठुलो छ होइन, लामो लामो लाइनहरू छन् होइन, विभिन्न अब त्यसमा जङ्गल त्यस्तै भौगोलिक अवस्था पार गरेर भएका लाइनहरू छन्। काहीँ एक ठाउँमा रुख ढल्यो केही भयो भने त्यो लाइन अवरुद्ध फेरि त्यसलाई बनाउन टाइम लाग्छ, एक त आइडेन्टिफाई हुन गाह्रो छ होइन, अब अनि त्यहाँ पुग्नु पर्यो। त्यसरी गर्दाखेरि मौसमजन्य जुन परिस्थितिको कारणले गर्दा यो बर्खामा जहिले पनि अलिकति बढी नै ट्रिपिङ हुन्छ होइन। अब त्यसलाई चाहिँ नि अब लोडसेडिङ भयो भनेर चाहिँ त्यसरी चाहिँ समाचार पनि सम्प्रेषित भएको पाइन्छ, तर त्यो एकदम नितान्त प्राविधिक कुरा हो होइन। त्यसलाई हाम्रो उद्देश्य भनेको छिटोभन्दा छिटो त्यसलाई चाहिँ रिभाइभ गर्ने हो होइन। तर लोडसेडिङ भन्ने त अब त हिस्ट्री भइसक्यो नि, अब छैन त्यस्तो होइन, लोडसेडिङ हुने अवस्था पनि छैन र त्यो लोडसेडिङ होइन पनि त्यसरी ट्रिपिङ भएको छ।